हेलो गाइज, welcome छ सबैजनालाई आइजी भ्लगमा। अनि सो गाइज, आज म चाहिँ गोदावरी जान लागेको होइन, टाढो नै छ तर कति टाइम लाग्छ भनेर चाहिँ थाहा छैन है। अब जान्छु, हेर्नु होला पुरै भिडियो। अनि सबैजनाले नयाँ हुनुहुन्छ भने सब्सक्राइब सेयर गरिदिनु होला। सो
खासै टाइम लाग्ला जस्तो लागेन। ओइ सही सही गएको त गाडीहरू नि थैत, सानो बाटोमा चलाउने त्यस्तै हुन्छ क्या, गाडीहरूले ओभरट्याक ओभरट्याक हान्छ अनि सही सही पेलिदिन्छ। अनि आफ्नै पारामा हिँड्नुपर्छ आनन्द पारेर। सबैजनाले सपोर्ट गर्नु होला, सपोर्ट गर्नु पऱ्यो होइन, अगाडि बढाउनु पऱ्यो नि त मलाई होइन।
प्लेनहरू भ्यू चाहिँ दामी देख्छ यताको, यही नै दामी हो क्या भ्यू हेर्ने, डाँडा काँडा बाटो यस्तै यस्तै हेर्ने हो। त्यही हेर्नलाई त अब मजा आउँछ घुम्नलाई, सरर पारेर। अनि पानी ट्याङ्की, यो चाहिँ भ्यू टावर जस्तै माथि बसेर नि हेर्नु मिल्छ। यहाँ चाहिँ पानी ट्याङ्की हो त्यो चाहिँ, तर माथि बसेर नि हेर्नु मिल्छ। यो कारलाई चाहिँ ओभरट्याक हान्नुपर्ने हुन्छ। ओभरट्याक भइसक्यो। यहाँ चाहिँ सिधै छ बाटो। ल ल ल, के हो स्कुटी के तालले चलायो, म चाहिँ यस्तो पाराले त ठिक्क तालले चलाउनु पर्ने हुन्छ होइन, ओभर स्टाइल देखाउनु नि हुन्न।
फाइनल्ली गाइज म चाहिँ आइपुगिसकेको छ गोदावरी भन्ने यही हो होइन। यो दामी छ है ठाउँहरू चाहिँ गोवा। अनि हो त्यो माथि चाहिँ मार्बल डाँडा भन्ने हो, त्यो चाहिँ मार्बल डाँडा भन्छ त्यसलाई चाहिँ होइन। त्यही हो। सो अहिले एकैछिनमा देखाउने छु म चाहिँ पुरै फुल भिडियो, पुरै हेर्नु होला। त्यो चाहिँ मार्बल डाँडा हो गाइज। अहिले चाहिँ यहाँ बाटो भत्केर जानु मिलेको छैन। यो माथिको मार्बल डाँडा गोदावरीमा पर्छ यो चाहिँ होइन। यहाँ चाहिँ पार्कहरू दामी छ।
गाइज म चाहिँ फर्किसकेको, मार्बल डाँडामा जान मिलेन, अलि टाढै छ, त्यहाँनिर बाटो भत्किया रहेछ। अस्ति हिजो अस्तिको पहिरोले उसले बाढी त्यो पानी परेर सब भत्किया रहेछ क्या, त्यही भएर जान मिलेन। म चाहिँ फर्केको, जान त गएको लास्ट गर्मी भयो क्या त्यही पनि, अनि त्यहाँदेखि जान मिलेन नि त। मार्बल डाँडा सब भत्किएको कि यस्तो बिजोग भएको कि तार सार रुख सुख भयो सब बाढी आएर रहेछ क्या, बाटोभरि यस्तै बिगार्दैछ होइन, लास्ट बिजोग भएको छ क्या। दामी चाहिँ दामी छ है यो मार्बल डाँडा भन्ने माथि हो, त्यही भएर दामी देख्थेँ होइन, तर टाढो छ क्या, टाढो पनि छ, त्यही पनि बाटो भत्किएको कि यस्तो पहिरो गएको रहेछ। अनि यस्तो मजा आउँथ्यो कि यस्तो पहिरो नगएको भए। हेर्न पानी सलल ए बाटैभरि पानी आइरहेको छ, यस्तो मजाकै दामी हो क्या। दामी छ यताको बाटो चाहिँ, आनन्द आउँछ है। माथिको ओइ झर्नै बाटो चाहिँ दामी छ यता।
गोदावरी। अन्टी, यता पार्क भएको कता हो? यतै हो, यताबाट हो रहेछ। अघि यही बाटोमा आएको थियो, म फेरि माथि गएँ नि त। यहाँ फुटबल ग्राउन्ड छ, दामी छ ठाउँ चाहिँ यता होइन। बल्ल आनन्द आयो कि, अघि पुरा गर्मी भइरहेको थियो, बल्ल आनन्द आयो, हावा खानु भयो सरर। म चाहिँ फर्किसकेको अब गोदावरीबाट चाहिँ म घरतर्फ लागिसकेँ। यता चाहिँ खतरा ठाउँहरू होइन, बब्बाल के दामी। अब चाहिँ अघि खरे खोला अरे, उता हाम्रो गाउँतिर नि थियो यस्तो खोलाको नाम त होइन। यहाँ चाहिँ बाढीले पुरै यस्तो पार्दैछ कि उतापट्टि नि बाटो थियो होला, सब बिजोक बिजोक पार्दैछ यता चाहिँ होइन। कस्तो भने चाहिँ अब जाने बेला चाहिँ ओह्रालो ओह्रालो हुन्छ। अघि आउँदा चाहिँ लास्ट थाकेको थियो नि त, त्यही भएर अब आनन्द मजा आउँछ। अब चाहिँ स्पिडमा आनन्द हुन्छ कि अब चाहिँ होइन, सरर ओह्रालै ओह्रालो। अब उकालो खासै छैन होला। यस्तो हो भने त मजा आउने भने यस्तो दामी है। ओ my God, oh my God, खतरा हिँडिरहेछ है गाइज। बोयफ्रेन्ड गर्लफ्रेन्ड दामी ल, दामी भ्यू देख्छ गाइज। यता साइड साइडमा हेर्नु पऱ्यो भने बब्बाल हो कि बब्बाल, खतरा भ्यू देख्छ यता चाहिँ, आनन्द है। स्पिड कुदिन्छ है, खाली बाटो छ, मजा आउँछ सर आनन्दरी। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब सेयर गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने होइन, सबैजनाले गरिदिनु पर्यो। सो त्यही हो। अनि आजको मेरो यात्रा चाहिँ गोदावरी सम्मको भयो के अरे, गोदावरी मार्बल डाँडा नि जान खोजेको, तर त्यो टाढो पनि छ, तर बाटोले त्यो घात गऱ्यो के, बाटो बिग्रेको रहेछ नि त, त्यही भएर। अनि त्यही भएर बाटो बिग्रेको छ, त्यही भएर म जान नि अलिक सकेन, त्यही हो। यतिकैमा फर्केको म चाहिँ। जे होस् मजा आयो, आनन्द। बाटो चाहिँ दामी नै छ यताको चाहिँ, घुम्ने ठाउँहरू बबाल बबाल छ, रिसोर्टहरू होइन, दामी दामी छ। अघि आउँदा चाहिँ यो उकालो सब परेको थियो कि मलाई, अनि अहिले आउँदा चाहिँ जाँदा चाहिँ ओह्रालो ओह्रालो छ नि त, यस्तो कुदिरहेको छ होइन, दामी कुदिरहेको छ के, बब्बाल, यस्तो मजा आउँछ कि।
ओ पारीको भ्यू हेर्नु न, खतरा छ क्या। यता यता दामी दामी भ्यूहरू देखिरहेको छ होइन, बबाल भ्यूहरू। हावा नि आइरहेको छ सरर पारेर, छुट्टै मजा आउँछ क्या यस्तो बाटोमा हिँड्नलाई चाहिँ। बाटो भनेको चाहिँ यस्तो हुनुपर्छ, त्यही हिँड्दा नि मजा आउनु पऱ्यो क्या, सरर हिँड्नलाई दामी। अगाडिबाट यस्तो हान्नु कि ओइ ओइ कता गयो बाहिर हुन्छ त यार। भ्यू चाहिँ बबाल देख्छ क्या गाइस यता। ओ my God. तपाईँहरू नि आउनु सक्नुहुन्छ गोदावरी, दामी नै छ, एकदम बबालै छ, सबैजना आउनु सक्नुहुन्छ। मलाई चाहिँ अलिक टाइम लाग्यो, बाइक गाडीहरूमा चाहिँ अलि छिटै नै आइपुग्छ, त्यही भएर चाहिँ सबैजना आउनु सक्नुहुन्छ। दामी छ के बाटो नि यस्तो चिल्लो छ होइन, अनि घुम्ने ठाउँहरू नि बबाल बबाल छ क्या, त्यही भएर सबैजना चाहिँ आउनु सक्नुहुन्छ। सबैजना भिजिट गरिहाल्नु होला। भ्यूहरू दामी बबाल बबाल देख्छ पारीको होइन, त्यो बबाल भ्यू देख्छ क्या पारी होइन। यहाँबाट भ्यू हेरेर जानु पर्यो। पारीको भ्यू चाहिँ खतरा हो क्या। टक्क आफ्नै पारामा आनन्दले चलाउनु पर्ने हुन्छ सबैजनाले। घामले लोत पोलिरहेछ होइन, दिउँसो भइसक्यो, दिउँसो 1-2 बजे होला। लास्ट घामले पोलिरहेछ। सानो गियर यार, मेरो जस्तै रहेछ। सो गाइज म चाहिँ आइपुग्न लाग्यो अब, धेरै छैन। यो बाटो चाहिँ सातो बाटो अलिकता छ अब, धेरै छैन। अनि त्यही हो, रमाइलो भयो अब मेरो गोदावरीसम्मको यात्रा होइन। सो सबैजनाले हेरिदिनु भयो होला, सो हेरिदिनु भएकोमा सबैलाई thank you. अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होला सबैजनाले। फेरि फेरि नि यस्तै यस्तै भिडियोहरू आउँदैछ, यस्तै यस्तै भिडियोहरू हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब सेयर गर्नुहोला, त्यो गर्न चाहिँ नभुल्नु। अनि।